नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, 16 घण्टा पुरापुर थुनिएर धन्न सहज खुल्यो त्यो काली गण्डकी र ठूलो दुर्घटना टर्यो। यसको सम्भावित क्षतिबाट जोगिनका लागि म्याग्दीको स्थानीय प्रशासन र सुरक्षा निकायले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। नदी थुनिएर बनेको कृत्रिम तलाउ आफसी आफ खुल्न थालेपछि हजारौं स्थानीय बासिन्दाले केही सुरक्षित महसुस गरे। आजको पावर न्युजमा हामी थुनिएको काली गण्डकी नदी र खुलेको काली गण्डकी नदी अनि जनजीवन स्थितिबारे बोल्दछौँ।
16 घण्टापछि म्याग्दीको बैसरीमा थुनिएको काली गण्डकी नदी आइतबार साँझ 5 बजेर 15 मिनटपछि खुले पनि त्यसले नागरिकलाई अझै पीडा दिइरहेको छ। म्याग्दीको राम्चे र भगवती गाउँ विकास समितिको सिमानामा पर्ने बैसरीबाट खसेको पहिरोले नदी थुनिएको थियो। तर अहिले पनि काली गण्डकी नदीमाथि निरन्तर ससाना पहिरोहरू झरिरहेका छन्। आइतबार साँझ 16 घण्टा थुनिएको नदी पहिरोभन्दा माथिको भागबाट बग्न सुरु गरेको थियो। सोमबारसम्म नदी पूर्ववत रूपमा बग्न सुरु गरे पनि अझै राम्चे 9 काफल डाँडाबाट पहिरो झर्न छोडेको छैन, जसको कारण जनजीवन सामान्य बन्न सकिरहेको छैन। अहिले पनि ससाना सुक्खा पहिरोहरू निरन्तर झरेपछि प्रशासनले निगरानी जारी राखेको बताएको छ। अहिले पनि नदी थुनिएको ठाउँमा 20 मिटरभन्दा गहिरो ताल छ, तर पानी निरन्तर बगेपछि खतरा भने टरेको छ। शुक्रबारदेखि खस्न सुरु गरेको पहिरोले आइतबार बिहान 2 बजेपछि नदीलाई पूर्ण रूपले थुनेको थियो, जसका कारण नदी आसपासका नागरिकहरू बस्ती नै छाडेर सुरक्षित स्थानतर्फ लागेका थिए। तर अहिले मानिसहरू पूर्ववत दैनिकीमा फर्कने कोसिस गरे पनि त्रास कम भएको छैन। शुक्रबारबाटै पहिरो सुरु भएपछि प्रशासनले निरन्तर निगरानीमा राखेका कारण ठूलो क्षति हुन पाएन। पानीको तलाउ र सतह माथितिर बढ्दै गएपछि प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसी सहितको टोलीले पहिरोको खतरामा रहेका बस्तीका नागरिकहरूलाई अन्यत्रै सारेका थिए, जसका कारण मानवीय क्षति हुनबाट जोगिएको हो। पहिरोले भगवती 2 बैसेरी र नाम्चे 9 को औला गाउँका 26वटा घर पुरेको छ, तर प्रशासनले स्थानीयहरूलाई सुरक्षित स्थानमा पुर्याएका कारण क्षति हुनबाट जोगिएको हो। त्यस्तै दुईवटा झुलुङ्गे पुल, विद्युतका पोलहरू पुरिएको थियो भने अहिले पनि 3 किलोमिटर बाटो अवरुद्ध छ। पहिरोपछि पूर्ववत रूपमा जीवनमा फर्कने क्रममा रहे पनि नागरिकहरू अहिले पनि पूर्ण रूपले सुरक्षित भएको महसुस गर्न सकिरहेका छैनन्।
घर दोकान, कसैका होटल थिए, कसैका दोकान थिए। मेरै गोदाम 10 लाख करिबन 10-12 लाखको गोदाम थियो। अनि हामीहरूले केही सामान निकाल्न पाएनौँ। हामीसँग अहिले एउटा पकाउने भाँडा र एउटा ओछ्याउने कपडादेखि अरू केही छैन, उपाय छैन। कुनै सरकार निकायहरू नि आएर अझसम्म सोधेका पनि थिएनन्। र एउटा मैले के भन्छु भने चुनाव हुन्थ्यो भने हाम्रा नेताहरू आएर तपाईहरूले भोट हालिदिनु पर्यो भनेर केही एक कप चिया दिएर हामीहरूलाई चाहिँ बोलाएर हरेक चाहिँ सम्झाउनुहुन्थ्यो होला। आज हाम्रो यस्तो विपत्ति, यस्तो 26 घरको विपत्ति हालती यस्तो हुँदाखेरि कुनै नेताहरू, कुनै ऊहरू आएर नि हेरेन र यसमा हाम्रो सरकार निकायले ध्यान दिनु पर्यो। यति पीडितहरूलाई के गरेर राख्ने, कसो गरेर राख्ने, यो चाहिँ हेरिदिनु पर्यो, एकदम छिटो हेरिदिनु पर्यो। हामी सबै विचलित छौँ, न खाना छ, न पानी छ, न के छ। स्कुल जाने बच्चालाई स्कुल पठाउन सकिएको छैन, अनि खाना छैन, पिना छैन, यसरी हामीहरू रोएर बसिएको छ।
चाहिँ हामी कहाँ बस्ने? अब जस्तै आज अरूको घरमा बसिरहेको छौँ, अहिले अरू स्कुलमा कतै स्कुलमा हिजो बेलुका स्कुलमा बसियो, अरूको घरमा बसिरहेको छौँ, सधैँ अर्काको घरमा बसेर नि भएन। हामी तत्कालै सबभन्दा ठुलो समस्या भनेको कोही अब बच्चासँगको छ, कोही अब सुत्केरी हुने, अब जस्तै हिजो एकजना यहीँ हस्पिटल राखेर 2 दिनसम्म राखेर बच्चा नजन्मेर फर्काएर ल्याएर आएको छ, उनीहरूलाई बोकेर माथि पुऱ्याइएको छ। अब कहाँ राख्ने सबभन्दा तत्कालको समस्या त्यो हो, उनीहरूलाई कहाँ राख्ने? बरु खाना त गाउँघरमा यता त्यता अब 1-2 दिनलाई जसरी नै ऐसो पैसो चल्छ। सबभन्दा पहिलो समस्या भनेको हामी कहाँ बस्ने हो, अब त्यो ऊ भएको छैन अहिलेसम्म। सरकारी निकाय अब नर्मल्ली उनीहरूले थोरै आएर त सिडिओ साहब आउनुभएको थियो, आएर हेर्नुभयो, फर्केर जानुभयो, त्यति कुरा भएन उहाँसँग पनि। अब उहाँहरूले के उ।
पहिरो अहिले पनि निरन्तर झरिरहेको छ, तर यसको विस्तृत अध्ययनका लागि नेपाली सेना भूगर्भविद सहितको टोली पुगेर अध्ययन सुरु गरेको छ। म्याग्दीको राम्चे गाविस 9 काफल डाँडाबाट निरन्तर रूपमा पहिरो झरेका कारण प्रशासनले सतर्कता अपनाएको कारण ठूलो क्षति नभएको प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले बताए।
हामी चाहिँ त्यो ताल के भन्छ ताल खोल्ने कुरामा हामी व्यस्त थियौँ र ताल आफै फुट्यो। अब त्यसले खासै मानवीय क्षतिहरू त्यस्तो धेरै भौतिक क्षति पनि पुर्याएन, त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। र आजैदेखि आज बिहानैदेखि नै हामी अब यो बेनी जोमसोम खण्डमा त्यहाँ अवरुद्ध र करिब 3 किलोमिटर चाहिँ बाटो छेदविच्छेद भएको छ। यो आजै चाहिँ हाम्रो बागलुङबाट जज साहबहरू आएर, हाम्रो आर्मीको चाहिँ इन्जिनियर साहबहरू आएर, हाम्रो सडकका इन्जिनियर साहबहरू आएर हामीले त्यो पुरै सडक चाहिँ बिग्रेको सडकहरू हामी हेरिसकेका छौँ। र आज हामी बसेर अहिले त्यही मिटिङमा छौँ। हामी त्यो बसेर अब हामी कसरी अगाडि बढ्ने, छिटोभन्दा छिटो यो बाटो कसरी खोल्ने भन्ने कुरामा हामी केन्द्रित भएका छौँ।
अहिले पनि निरन्तर पहिरो झरिरहेको कारण प्रशासनले निरन्तर निगरानी गरिरहेको छ भन्छन् प्रमुख जिल्ला अधिकारी केसी।
राम्चे गाविस वार्ड नम्बर 9 का चाहिँ 10वटा चाहिँ घरको परिवारहरू र यता भगवती गाविस वार्ड नम्बर 2 का चाहिँ 16 घर परिवारहरूलाई हामीहरूले 3 दिन अगाडि नै चाहिँ सुरक्षित ठाउँमा चाहिँ हामीहरूले स्थानान्तरण गरिसकेका थियौँ। टिएन दिएर उनीहरूलाई सुरक्षित ठाउँमा राखिसकेको अवस्था हो। र आज उहाँहरूलाई प्रति घर परिवार 10,000को दरले राहत रकम र केही राहत सामग्रीहरू हामीहरूले चाहिँ उहाँहरूलाई दिइसकेका छौँ। अरू थप उहाँहरूको चाहिँ पुनर्स्थापनाको लागि हामीले आवश्यक पहल गर्नेछौँ। हिजो म गृहमन्त्रीजीसँग पनि कुरा गरेको छु, आवश्यक पहल हुनेछ उहाँहरूको लागि। यो एउटा चाहिँ भूगर्भविदहरूको एउटा प्राविधिक टोली पनि यहाँ आएको थियो। उहाँहरूले चाहिँ साइटमै गएर त्यो पहिरोको चाहिँ अवलोकन गरिसक्नु भएको छ र उहाँहरूले अब ठुलो पहिरो नजाने, सामान्य बाहेक अब पहिरोको त्यो ठुलो जोखिम नरहेको कुरा उहाँहरूले बताउनु भएको छ। त्यो आधारमा अब सानातिना चाहिँ पहिराहरू सामान्य ढुङ्गा खस्ने बाहेक अब ठुलो पहिरो जाने, अब यस्तै नदी थुनिने त्यस्तो जोखिम बेहोर्न नपर्ने कुरा आशा गर्नु। 20 घरका चाहिँ 123 घर परिवारहरूलाई हामीले टेन्टको व्यवस्था गरेर सुरक्षित ठाउँमा सारेका थियौँ। त्यसले गर्दा आज कुनै मानवीय क्षति, कुनै पनि मानिस हताहत नभएको अवस्था हो।
नेपाली सेनाको इन्जिनियरिङ टोली, भूगर्भविद सहितको अन्य विभिन्न निकायको टोली मिलेर यतिबेला पहिरोले थुनेको नदीका बारेमा अध्ययन सुरु भएको छ। माथिबाट ढुङ्गा खस्ने क्रम नरोकिँदा धुवाँ र धुलो केही मात्रा कम भए पनि पूर्ण रूपले रोकिन सकेको छैन। आइतबार बिहान 2 बजेदेखि थुनिएको नदी 16 घण्टापछि तलाउ भरिएर पानी बग्न थालेपछि धेरै खतरा टरेको छ। रातभर थुनिएको नदीबाट पानी बगेपछि खतरा टरेको हो। वैशाख 12 गते गएको भूकम्प र त्यसपछिको पटक पटकको पराकम्पनका कारण चर्किएको पहाड भत्किएर खसेको हो, जसको कारण म्याग्दीको भगवती र राम्चे गाविसको सिमानामा पर्ने बैसेरीमा काली गण्डकी नदी थुनिएको थियो। काली गण्डकी नदी थुनिँदा 4 किलोमिटर भन्दा बढीको ताल बनेको थियो। करिब 30 लाख घनमिटर पानी जमेको अनुमान गरिएको थियो। अहिले नदीको बहाव सामान्य अवस्थामा पुगे पनि पानीको मात्रा भने बढेको छ। म्याग्दीका गलेश्वर, पर्वतको बगरफाट, म्याग्दीकै बेनी, पर्वतको बेनी बजारका बासिन्दाहरू नियमित काममा फर्किन थालेका छन्। यसैबीच म्याग्दीको राम्चे 9 काफल डाँडाको पहाड भत्किएर भगवती 2 बैसरीमा खसेको पहिरोका कारण आइतबार रातिदेखि हिमाली जिल्ला मुस्ताङलाई जोड्ने बेनी जोमसोम सडक अवरुद्ध भएको छ। म्याग्दीको सदरमुकाम बेनीदेखि मुस्ताङको जोमसोमसम्म जोड्ने उक्त सडकको बैसरी खण्डमा करिब 3 किलोमिटर क्षेत्रमा पहिरोले क्षति पुर्याएपछि सवारी साधन भने सञ्चालन हुन सकिरहेको छैन।
भूकम्पका कारण म्याग्दीमा देखिएको यो एउटा मात्र समस्या हो। यस्ता समस्या अब बर्खामा देशैभर देखिन सक्छन्। यसप्रति सचेतता अपनाउन जरुरी छ।
आइतबार साँझ 5 बजेदेखि खुल्न थालेको नदीमा अरू बेलाको भन्दा 5 गुणा बढी पानीको बहाव भए पनि नदी आसपासका क्षेत्र खतरा मुक्त रहेको विज्ञहरूले बताएका छन्। सम्भावित क्षतिलाई ध्यान दिँदै नदी आसपासका मानिसहरूलाई सुरक्षित स्थानतर्फ त्यसअघि नै सारिसकिएको थियो। म्याग्दी सदरमुकाम बेनीमा कालीगण्डकी नदीमाथि रहेको पुललाई छुने गरी बगेको पानीको बहावले हालसम्म कुनै पनि बस्तीलाई असर नगरेको स्थानीय प्रशासनले जनाएको छ। र कालीगण्डकी प्रकरण जुन घटना भयो त्यसपछि नेपालका पहाडहरू भूकम्पको धक्काका कारण अरू असुरक्षित रहेको विज्ञहरूले औल्याएका छन्। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा एक विपदमाथि परेको अर्को विपद, तर त्यसमा ठूलो दुर्घटना टरे बारेको सन्दर्भमा छौँ हामी। कालीगण्डकी नदीमाथि खसेको पहिरोका कारण थुनिएको नदी आफसे आफ खोलेबाट त्यस क्षेत्रका मानिसहरूले सहज र केही सुरक्षित महसुस गरेका छन्। जुन घटनालाई नेपालमा गएको एक ठूलो भूकम्पपछिको खतरापूर्ण सङ्केतका रूपमा हेरिएको छ। कारण भूकम्पपछि नेपालका
वैशाख 12 गतेको विनाशकारी भूकम्पग्रस्त क्षेत्रका नागरिकहरू त्रासमा छन्। निरन्तरको पराकम्पनले त्रस्त नागरिकलाई अर्को प्राकृतिक विपदको खतराले पिरोलेको छ। भूकम्पले हल्लाएको जमिन पहिरोको रूपमा खस्ने र बाढी आउने त्रासका कारण अहिले आम नागरिक चिन्तित छन्। आइतबार बिहान कालीगण्डकी नदीलाई 16 घण्टासम्म थुन्ने गरी म्याग्दीमा खसेको पहिरोपछि नागरिकमा पहिरो त्रास अझ बढेको हो। भूकम्पले हल्लाएर कमजोर बनाएको जमिन कुनै पनि बेला खस्न सक्ने खतरा छ। भूकम्पले बढी असर गरेको जिल्लाहरूमा पहिरोको खतरा धेरै छ। खास गरी गोरखा, सिन्धुपाल्चोक, दोलखा, धादिङ, रसुवा र नुवाकोटमा पहिरोको जोखिम धेरै छ। पहिरोपछि नदी थुनिने र त्यसले विशाल बाढीको रूप लिन सक्ने सम्भावना पनि उत्तिकै छ। यसर्थ वर्षात नजिकिएसँगै देशैभर पहिरो र बाढीको जोखिम छ। देशको पहाडी भूभागमा पहिरोको जोखिम ज्यादा छ भने तराई भेगमा बाढीको खतरा बढी छ। भूकम्पले कतिपय गाउँलाई त पुरै विस्थापित गरिदिएको छ। अहिले भूकम्पले जमिन छिया छिया पारेको र जताततै सानो ठुलो सुक्खा पहिरो खसिरहेको छ। पानी नपर्दा त यसरी निरन्तर सुक्खा पहिरो खसिरहेको पहाडमा वर्षातमा पानी परेपछि के होला भन्ने त्रासमा बाँचिरहेका छन् आम नागरिक। वैशाख 12 गतेको भूकम्पले केन्द्रबिन्दु बनाएको गोरखाका 10 गाउँ पहिरोको उच्च जोखिममा छ। खानी गाउँ, खानी बेसी, भिरकुना, लप्सीबोट, लापु बेसी, केरौजा लगायतका बारपाक आसपासका 10 गाउँ पहिरोको उच्च जोखिममा छ। यी बाहेक गोरखाका दर्जनौं गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको सिन्धुपाल्चोकका 12 गाउँ पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। सिन्धुपाल्चोकको तातोपानी, लिस्ती, फुलपिङकट्टी, गाती, मानेस्वारा, घुमथाङ, गुम्बा, गोल्चे, पाङताङ, भोताङ, गुन्सा र बरुवा गाविस पहिरोको उच्च जोखिममा छ। यस बाहेकका अन्य धेरै गाउँहरूमा अहिले पनि निरन्तर सुक्खा पहिरो गइरहेको छ, जसकारण सिन्धुवासी अहिले त्रासै त्रासमा बाँचिरहेका छन्। त्यस्तै वैशाख 29 गतेको अर्को शक्तिशाली भूकम्पको केन्द्र परेको दोलखाका 14 गाउँ पहिरोको उच्च जोखिममा छ। यहाँका लामा बगर, गौरीशङ्कर, आलम्पु, चिलङ्खा, बिगु, खारे, ओराङ, खोपाचागु, कालिन्चोक, मार्बु, सुरी, चङ्खु, बुलुङ र लादुक गाविस पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था छैन। दोलखाका यस बाहेक पनि थुप्रै गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै धादिङ, नुवाकोट, रसुवा, काभ्रे पलाञ्चोक लगायत देशका अन्य विभिन्न जिल्लाहरूमा पनि पहिरोको जोखिम छ। कालीगण्डकी नदी 16 घण्टासम्म थुन्ने गरी आइतबार बिहान विशाल सुक्खा पहिरो खसेपछि पहिरो त्रास ज्यादा बढेको छ। भूकम्पका कारण 6 प्रकारका पहिरो जान सक्ने खतरा रहेको बताउँछन् त्रिभुवन विश्वविद्यालयका भूगर्भ विषयका सहप्राध्यापक डाक्टर रञ्जन दाहाल।
भूकम्पको पहिरो भनेको कुरा गर्दा हामीले 6 किसिमका भूकम्पका पहिराहरू हुन्छन् मेरो अनुसन्धानमा आएको है। यो चाहिँ अरू साथीहरूको अनुसन्धानमा कस्तो, तर मैले जापान, त्यसपछि ताइवान, चाइना र अहिले नेपाल। अब नेपालको पनि 2011 को पनि मैले हेरेको छु। 2011 भनेको जुन चाहिँ पूर्वी नेपालको भूकम्प हैन, जुन हामीलाई थाहा छ इलाम र पाँचथर क्षेत्र, ताप्लेजुङ क्षेत्र ध्वस्त बनाएको थियो। अब त्यो भूकम्प, त्यो क्षेत्रहरूको भूकम्पीय पहिरोहरूको अध्ययन गर्दाखेरि चाहिँ मैले के देखेँ भने हामीले जम्मा नेपालमा रहेका भूकम्पीय यी हाम्रो एसियन कन्ट्रीहरू भनौँ न होइन, यो हाम्रो चाहिँ एसियन देशहरूमा रहेको भूकम्पीय पहिरोको अवस्था चाहिँ कस्तो छ भने हामी कहाँ पहिलो नम्बरको भूकम्पमा चाहिँ कस्तो हुन्छ भने माथिल्लो पत्र मात्र फुट्ने के, तपाईँको एकदमै थोरै भाग हुन्छ नि, माथिको माटो अथवा तपाईँको माथिको चाहिँ फुटेको चट्टानको भाग मात्र फुटेर माथिल्लो पत्र फुटेर हुरुर लेदो ड्राई पहिरो भन्छ नि हामी, त्यस्ता धुलो बेसरी धुलो उड्ने, धेरै धुलो एकदमै उड्ने अनि ठुल्ठुला ढुङ्गाहरू सँगसँगै माथिल्लो भाग मात्र घुर्र खस्ने अनि त्यसले गाउँ बस्ती बजार के अरे तपाईँको चाहिँ सडकमा गुडिरहेका गाडीहरू पुरिदिने, त्यस्तो किसिमको एउटा पहिरो भयो।
धुलो बेसरी उड्ने,
अनि अर्को चाहिँ कस्तो हुन्छ, चट्टान मात्र खस्ने, माथिको भिर चट्टान हुन्छ, चट्टानहरू खसेर तल आएर गाउँ बस्ती पुर्ने। अनि अर्को चाहिँ कस्तो हुन्छ भने ठुल्ठुलो पहिरोहरू, त्यो चाहिँ ठुल्ठुला पहिरा कस्ता हुन्छन् भने तपाईँको माथिबाट त्यो ठुल्ठुलो धाजाफाजा पहाडै झर्ने, त्यसले पहाडै झरेर खोलालाई थुनिदिन्छ, त्यो खोला हामीले खोल्न पनि सक्दैनौँ कि खोल्ने, त्योभन्दा पनि धेरै ठुलो, त्यो त त्योभन्दा धेरै ठुलो सम्झिनुहोस्।
पहाडै झर्ने, जस्तो सुनकोसीमा एउटा सानो सानो उदाहरण,
त्यसलाई मैले भीमकाय पहिरो भन्ने गर्छु, तपाईँहरूले सुन्नुभयो होला, पढ्नुभयो होला, र मैले नाम दिएको छु त्यसलाई भीमकाय पहिरो भनेर। हो, यस्ता भीमकाय पहिरोहरू चाहिँ ठुल्ठुलो जान सक्छ। तर यसपालिको यो के अरे भूकम्पमा चाहिँ हामीले भीमकाय पहिरोहरू धेरै बेहोर्नु परेन, अलिकति मात्र बेहोर्नु परेको छ। हामीले यो अर्थमा धेरै भाग्यमानी आफूलाई सम्झिनु पर्यो। त्यो भीमकाय पहिरोहरू यदि पृथ्वी राजमार्गमा अहिले गएको भए हेर्नुहोस् तपाईँ, हामीले अहिलेसम्म काठमाडौँको कनेक्सन बाहिर बनाउन सक्दैन थियो, त्यो अत्यन्त ठुलो छ र ती जाने क्षेत्रहरू हामीले पहिलाएका छौँ कहाँ कहाँ जान सक्छ भनेर। भीमकाय पहिरोहरू अहिले पनि छन्, ती बिस्तारै बहिरहेका हुन्छन् र भूकम्पले तिनीहरूलाई चाहिँ कमजोर बनाएर तल झार्न सक्थ्यो तर झारेन। अब त्यसले गर्दाखेरि हामीलाई त्यो लेभलको भूकम्प आएन, हामी खुसी हुनु पर्यो भन्ने कुरा मैले गरेँ। अब दोस्रो नम्बरमा के आयो त कुरा भन्दा त्यसपछिको अर्को मैले भूकम्पको प्रकार पहिरोको प्रकारहरू भन्दैछु। अब चौथो नम्बरमा तपाईँले कस्तो खालको प्रकारमा जानु पर्यो भने यो पुरेको माटोहरू के, जस्तो हामीले चाहिँ काटेर कट एन्ड फिल भन्छौँ नि, काट्ने र पुर्ने हो, त्यस्तो पुरेको माटोहरू भएको ठाउँमा पनि पहिरोहरू जान्छ। जस्तो साधारण उदाहरण, काठमाडौँको सिनामङ्गलबाट एयरपोर्ट जाने बाटो भाँसिएको छ, याद गर्नुभयो होला। त्यो एयरपोर्ट जाने बाटो बासो किन भाँसियो भने त्यो पुरानो गल्लीलाई चाहिँ त्यहाँ एउटा सानो खोल्ची थियो, खोल्ची पुरेर त्यो बाटो बनाएको हो, धेरै पहिले बनाएको हो, त्यो अहिले भत्कियो। भनेपछि त्यस्तो खालको ठाउँमा किनभने जमिनले राम्रोसँग त्यो लिन सक्दैन, त्यो भुइँचालो गएपछि हल्लिएर त्यो पहिरोको रूपमा जान्छ। अनि त्यसपछि अर्को चाहिँ कस्तो खालको पहिरो छ भने ठुल्ठुला यो पानी बेसरी परेपछि त्यो बेलामा भुइँचालो गइदियो भने पहाडमा के हुन्छ भने लेदो पहिरो, जसलाई हामी भल पहिरो भन्छौँ नि, भल पहिरो चाहिँ हुलुलुल्ल तपाईँको सबै बगाएर लिएर आउँछ त्यसले र धेरै तलसम्म त्यसले असर पार्छ। त्यस्ता किसिमका पहिरोहरू चाहिँ अहिले हामी कहाँ भाग्यमानी भयौँ, किनभने हामी कहाँ पानी नपरेको बेलामा भुइँचालो गइदियो, धुलो उड्ने पहिरो मात्र हामीले बढी बेहोर्नु पर्यो। त्यसैले त्यो अर्थमा हामी सुरक्षित भयौँ भनेर हामीले भन्ठान्नुपर्छ। हेर्नुहोस्, यिना यस्ता खालका पहिरोका प्रकारहरूलाई हामीले अहिले नेपालमा सबै तरिकाले छरपष्ट देखेका छौँ। अब हामीले पहिरोको अध्ययन कसरी गर्ने, भूकम्पीय पहिरोको भन्ने कुरामा चाहिँ म तपाईँलाई के भन्छु भने भूकम्पीय पहिरोको अध्ययन गर्नलाई उही अघि मैले भनेको जस्तै, जस्तो बिल्डिङ बनाउने कुरा गरेँ नि, त्यस्तै जमिन कसरी हल्लियो र कसरी चाहिँ कुन कुन ठाउँमा कस्तो किसिमको डाँडा थियो, नाक थियो, के थियो भने यस्ता खालका कुराहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। र अहिले हामीले त्यही कुरालाई अध्ययन गरेर भूकम्पीय पहिरोको जोखिम अहिले काठमाडौँ नेपालमा यो दुईटा अहिले पछिल्लो आफ्टर सक र पहिलो मेजर भूकम्प पछिको अवस्थामा कसरी त्यसले चाहिँ असर पारेको छ भनेर अहिले हामीले अध्ययन गरेर एक किसिमको नक्सा हामीले तयार पारेका छौँ।
नेपालमा 140 मिलिमिटर निरन्तर 24 घण्टा पानी पर्यो भने पहिरोको खतरा रहन्छ। अहिले भूकम्पले जमिनलाई कमलो बनाएको अवस्थामा सरकारले राजमार्ग क्षेत्रमा तत्काल पानी नाप्ने यन्त्र जडान नगर्ने हो भने वर्षातमा पहिरोले भयावह अवस्था ल्याउनेमा उनले सचेत गराएका छन्।
र 140 मिलिमिटर उहाँले राख्नु भएको छ। र त्यसले के देखिन्छ भने 140 मिलिमिटर हेर्नुहोस्, तपाईँले हेर्नु होला नेपाल सरकारको वेबसाइटमा रातो रङ हुन्छ, त्यो पहिरो जाने खतरा बढ्यो भनेर आउँछ। अब हेर्नुहोस्, अब तपाईँ यतापट्टि भूकम्पसँग सम्झिनुहोस्, भूकम्पले के गरिसक्यो, हाम्रो पहाडमा धेरै ठाउँमा अहिले पहिरो ल्याइसकेको छ, पानी पर्नेवाला छ, पानी
संरचनालाई कमजोर बनाइसकेका छ होइन पहाडलाई।
संरचनालाई कमजोर पनि कसरी बनाएको छ भन्नुहुन्छ भने कमलो बनाएको छ। कमलो बनाएको छ कुन अर्थमा भने तपाईँको त्यहाँ चट्टानमा भएका ती विभिन्न दरारहरू, चट्टानमा रहेका चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ प्वालहरू चाहिँ ठुला भएका छन्। अबको थ्रेसोल्ड भनेको त्यति नै हुनुपर्छ भन्ने छैन। त्यसैले हामीले पहिरोबाट जोगिनको लागि धेरै मेहनत गर्नुपर्छ भन्ने मेरो अनुरोध। र यो अनुरोधलाई कसरी लिन सक्नु पर्यो भने हामी आत्तिएर, मैले सबैलाई चाहिँ यो प्यानिक बनाउन खोजेको होइन, हेर्नुहोस् है, आत्ताउन खोजेको होइन, एकदमै सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो।
सचेत हुने समय छ, त्यस कारणले मैले भनिरहेको छु।
अहिले सचेत भइयो भने बर्खामा हामी यो क्षति अर्को क्षति बिहोर्दैनौँ।
होइन, अब अहिले चाहिँ हाम्रो चाहिँ यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी जलवायु विज्ञान विभागले के भनिराख्नु भएको छ भने उहाँहरू साथीहरूले चाहिँ त्यति मेहनत गरेर बस्नु भएको छ। उहाँहरूले के भनिराख्नु भएको छ भने पहिरो जान सक्ने समस्या चाहिँ अहिले हामी कहाँ के अरे मनसुनको प्याटर्न चाहिँ नर्मल जस्तै छ झन् झनै भनेर भन्नुभएको छ। अझ कमै पर्छ कि भन्ने खालको कुरा गर्नुभएको छ। कति राम्रो होइन? हामीले त अहिले त्यही नै हो हामीले प्रार्थना गर्ने। हामी कहाँ अहिले सकेसम्म पानीको ठुलो एकै ठाउँमा एकुमुलेसन भएर एक्सट्रिम रेनफल पनि नभइदियोस् र ठुलो पहिरो नजाने स्थिति सिर्जना नहोस् भन्ने हाम्रो चाहिँ भित्रदेखि कामना छ भन्ठान्नुहोस्। तर अब कुरो के छ भने ती पहिरो जान सक्ने ठाउँहरूमा अब समस्या कहाँबाट हुन्छ? तपाईँको रोड, सडक तपाईँले अब पहिरो जान सक्ने ठाउँमा राख्नु भएको छ भने के छ तपाईँको छ भने त्यहाँ चाहिँ के हुन्छ, त्यो जमिन माथिको तपाईँले इभ्यालुएसन गरेर अहिले हामी जस्ता मान्छेहरूले गएर त्यो हेर्नु पर्यो, कहाँ कहाँ पहिरो जान सक्छ भनेर छुट्याउनु पर्यो। अनि छुट्याइसकेपछि पहिरो जान सक्ने ठाउँहरूमा बोर्डहरू राख्नु पर्यो, पानी यति यति लेभलमा पानी बढ्यो भने अनि तत्काल, अनि अब तत्काल मैले देखेको तत्काल हामीले सानसाना पानी नाप्ने यो बर्सात नाप्ने चाहिँ स्टेसनहरू पनि बनाउन सक्छौँ, इमर्जेन्सी स्टेसनहरू बनाउनु पर्यो।
यहाँबाट क्रस नगरौँ।
अनि ती इमर्जेन्सी स्टेसनहरू ठाउँ ठाउँमा राखिदिएर के गर्नु पर्यो भने त्यहाँ बोर्ड पनि राखिदिनु पर्यो, आज पानी यति परिरहेको छ, तपाईँ अहिले यो बाटो क्रस गर्दै हुनुहुन्छ, तपाईँ जान पाउनुहुन्न, जान पाउनुहुन्छ, रोकिदिनु पर्यो। किनभने त्यो त बेकारको क्षति त हामीले गर्नु हुँदैन नि। पानी परिराखेको बेलामा हामीले बाटो रोक्ने प्रक्रियामा हामी जानुपर्ने।
अहिले देशैभर भूकम्पको परकम्पन, बाढी र पहिरोको जोखिम छ। यसर्थ कालीगण्डकी तीरका बस्तीहरूसँगै देशैभरका नागरिक सतर्क भएर बस्नुपर्ने बेला आएको छ। जुन कुनै बेला पहिरो जान सक्छ, बाढी आउन सक्छ। यसप्रति सरकार र नागरिकले पूर्व तयारी सहित सतर्क रहनु आवश्यक छ।
दर्शकवृन्द, देशमा एकपछि अर्को विपदले अत्यास बढाइरहेको छ। वैशाख 12 को ठूलो भूकम्पपछि नेपालका पहाडी बस्तीहरू असुरक्षित र खतरापूर्ण रहेको भनी औल्याइरहेका छन् विज्ञहरूले र नेपालमा वर्षातको मौसम सुरु हुनै लागेको छ। यस्तो अवस्थामा एक विपदले अरू विपदको संकेत गरिरहेको छ र मानिसहरू असुरक्षित महसुस गर्न थालेका छन्। ठिक यस्तै बेला हो सरकारको साथ चाहिने। यस्तो बेला सरकारले आफ्ना नागरिकलाई सुरक्षित जीवन प्रत्याभूत गरिदिन मद्दत गरिदिए हुन्थ्यो भनी आम अपेक्षा छ। र यति नै आजको पावर न्युज। म्याग्दीमा टिभी जर्नलिस्ट हरिकृष्ण गौतमलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।